नमस्कार, म प्रज्ञा ढकाल, युवा श्रम तथा रोजगार मन्त्रालयमा प्रशासन शाखामा शाखा अधिकृतको रूपमा कार्यरत छु। करार र आफ्नो अधिकारबारे कुरा गर्दा यो विषय तीन भागमा बाँडेर बुझ्नुपर्छ। जानु अगाडि, गइसकेपछि र करार साटिने समस्याबारे। जानु अगाडि के गर्ने त? विदेश जानु अघि आफ्नो करार राम्रोसँग बुझ्नु अत्यन्त जरुरी छ। करारमा यी कुराहरू स्पष्ट लेखिएको हुनुपर्छ। तलब कति हो, काम गर्ने समय कति घन्टा हो, ओभरटाइमको सुविधा के छ, बिदा कति दिन पाइन्छ र बस्ने ठाउँको सुविधा के छ। नेपाली भाषामा अनुवाद गरेर करार बुझ्नुहोस्। नबुझेको कुनै पनि कुरा सोध्नुहोस्। नबुझी कहिले हस्ताक्षर नगर्नुहोस्। आफ्नो करारको प्रतिलिपि आफूसँग राख्न नबिर्सिनुहोस्। फोनमा करारको फोटो खिचेर राख्नुहोस् र एक प्रति घरमा परिवारलाई पनि दिनुहोस्। विदेश गइसकेपछि के थाहा पाउने? विदेशमा आफ्नो कम्पनीले करारमा लेखिएका कुराहरू पालना गरिरहेको छ कि छैन भनेर चाहिँ एकदम ध्यान दिनुपर्छ। स्थानीय श्रम कानुन बमोजिम पाउने सुविधा र अधिकारबारे पनि जानकारी राख्नुहोस्। आफ्नो गोपनीयता र सुरक्षाको हक सुरक्षित राख्नुहोस्। अब हामी कुरा गरौँ करार साटिने समस्या अर्थात् कन्ट्र्याक्ट सब्स्टिट्युसनको बारेमा। नेपालमा हुँदा एउटा करारमा हस्ताक्षर गरेको हुन्छ, तर विदेश पुगेपछि कम्पनीले फरक करारमा हस्ताक्षर गराउने कोसिस गर्छ। नयाँ करारमा तलब घटाइएको पनि हुनसक्छ, काम गर्ने समय बढाइएको हुनसक्छ वा सुविधा कम गरिएको हुनसक्छ। यो गैरकानुनी हो र तपाईँको अधिकार विरुद्ध हो। र यस्तो भएमा के गर्ने त? पहिलो, तुरुन्त हस्ताक्षर नगर्नुहोस्, समय माग्नुहोस्। दोस्रो, आफ्नो नेपालबाट ल्याएको मूल करारको प्रतिलिपि देखाउनुहोस् र आफ्नो सुपरभाइजर वा सम्बन्धित म्यानपावर कम्पनीलाई तुरुन्त जानकारी दिनुहोस्। तेस्रो, नजिकको नेपाली दूतावास, श्रम सहचारीलाई पनि जानकारी दिनुहोस्। जानुभन्दा अगाडि आफ्नो अधिकार बारेमा आफै जान्नुहोस् र करार बुझेर मात्र हस्ताक्षर गर्नुहोस्। हस्त, नमस्कार।